यहाँबाट बस्नु है सबैजना। तपाईँहरूको कल्चर स्थापित गरेको छ।
धेरै गरेछ। དེ་ད་ཤོར་གྱི་རེད་ད། ག་ལེ་ག་ལེ། ཨོ། དེ། མཁན་པོ་ད་ཕེབས། ག་ལེ་ག་ལེ།
थुप्रो पो रहेछ मान्छे त। माने बसौँ। आरामै हुनुहुन्छ है? आरामै हुनुहुन्छ आमा?
གང་ལ་རེད།
भर्खर त कति भयो जन्मेको?
2 महिना पुग्यो भोलि।
ओ, नानी।
ཨོ། ད་ཡར་འགྲོ་ཡ་ལ་ཤིང་སྡོང་མང་པོ་འདུག
སྐུ་གཟུགས་ཡག་པོ་སོང་ཙང་།
དེ་མ་རིན་ཆེན་ཕེབས་ཚར་རེད། ནང་གི་ཕ་གི་དེ་ག་ས་པ་ནི་ག་ཏ་ལ་དེ་བྱེད་ཀྱི་རེད། འོ་འདི་ཚར་ནས་ཡང་།
झुल्टो चेस।
शेर्पा ए यहीँको शेर्पा हो?
शेर्पा माङा त ང་ཡ་ཧ་གོ་མེད།
शेर्पा माङा दुर हन ल्याएन।
ང་ཡ་ཧ་གོ་མེད།
खाने ल्याइन नम्ने बारे।
ཤར་ཀམ་པ་ནི་རོ།
ए ल ओम पेमा स्याहारे फेरि नेमा नाङ ओम बेन्जर किलिकी ला ओम पेमा स्याहारे। गुरु आयुष आमारा नजर।
ཨ་གོ་ལོ། ཞེ་ད་ཕུག་ཡ་ཡོད་ན་ཡང་ན་དེ་གང་ལ་ཟ་ག་ར།
ठुल ढोर्न बेछ।
छेडो न यहाँ काले अरे।
गुरु आयुष आमारा नजर। तपाईँ शेर्पा हो? ए पुरानो गाउँ यतै हो कि नेपालतिरबाट आएर बस्नुभयो कि यतै हो पुरानो गाउँ?
उहिले त पाहाडबाट आएको, यतै हो।
ए लस् लस्।
यही नै हो। अस्ति टुरको आउनु भएको थियो।
ओ लस् लस्, खुसी लाग्यो। तपाईँ आउँछ शेर्पा कुरा?
आउँछ।
ए लस् लस्, माने राम्रो जप्नु है, माने राम्रो जप्नु, मन आनन्द राख्नु।
शेर्पै हो नि।
माने ल लो गिफ्ट तपाईँ शेर्पा हो? तामाङ। ए
के छैन यहाँ छ त।
जुठुल त्यहाँ स्यामर जितर तम्बा चम्किने लानम कुन्जी ठुसन लाइ सुन्ने सबदा ओम बेन्द्र सद समय मन बला बेन सदन बन्द मे बस मे बस सब सिद्धि मेम प्राय सब काम सुदम चितम सिडेम कुरु ओम हा हा ओम भगवान सब ने तम शान्तिम गुरु यसो जिप रोटी शान्ति गोटी शान्ति नेरी सिप चासी तम धरी के गेरी तोन गिरी शान्ति गुरु नेरी गेरी तोन गिरी तम शान्तिम गुरु यसो ने तम den tamja abana zan jib tamja abana ne tamja abana so ne rotation go dip tamja abana so। ए ल नाति त मेरो स्कुल गएको छैन? ए नाति। ओम पेमा शाह पेमा।
लाइनमा नबस्नु अरे, उहाँ बस्नु। ऊ पहिला जाने हो क्या? ऊ पहिला जाने होला नि त। लाइनमा जाने।
ए के भन्छ?
अच्छा।
अपनाय सो ने तम अपनाय then deep तम अपनाय सो गेरी तम गिरी नेरी सिपके चासी तम अपनाय सो ने दान then दान गे दान सेत वर्ष ने बतम अपनाय सो। छोराको लागि
खिम्बो रे आम्ची छ आम्ची छ।
दा
आम्ची छाद।
हुन्छ होला भिडियो।
यसो गरेर मेनु।
भिडियो। nyingbo tenpa pela dadawa pema nurwa shala sowa. Ganda chochu tongki jiten nan deshek lomar girwa kansu da dendir tenpe choki charbeb ki sembar deba tada dirshe. Namo arya damba laye gedan ludan nujin jin rupum dada mi kenam dan rowa kungi dage jisambar tamje ke du dagi choten tos. हो लसो टासी दिलेक सबैजनालाई। आज यो पेमा छोलिङ गुम्बा हैन, पेमा छोलिङ गुम्बा 6 माइल, यहाँ चाहिँ अब तपाईँहरूको यहाँको नयाँ बस्ती 6 माइल दार्जिलिङ, हाम्रो लामा गुरुको निम्तोलाई स्वीकार्दै अनि यहाँसम्म आइपुगेको छु। अनि तपाईँहरू धेरैजना यहाँ जम्मा हुनुभएको रहेछ, खुसी लाग्यो। र यस्तो ठाउँमा तपाईँहरूले आफ्नो धर्म संस्कारलाई चाहिँ अनि बचाइराख्नु भएको रहेछ होइन। सानै भए पनि एउटा चिटिक्क एउटा गुम्बा स्थापना भएको छ, यो नै ठुलो कुरा हो। तपाईँ हामी यो ठाउँको चाहिँ एउटा के भन्छ सह जस्तो हो, यो ठाउँको चाहिँ सान हो है, सह भन्छ नि हामीले, झिन छाक्पा भन्छ, अब सह हो। यसको प्रभावले तपाईँहरूको यो ठाउँ गाउँ धेरै राम्रो हुन्छ। त्यो चाहिँ अब हाम्रो शास्त्रमा बनेको कुरा हो। र अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पहिलो चाहिँ हामीले आफ्नो यो जीवनको बारेमा, अब यो चोला भन्छ नि होइन, हो यो चोला हामीले प्राप्त गरेका छौँ। जुन चोलाले चाहिँ हाम्रो बुद्धको सूत्रहरूमा व्याख्या गरे अनुसार चाहिँ के भन्छ, रत्नरूपी मानव चोला भन्छ है, क्षण सम्पत्तियुक्त मानव चोला हो। यो चोला चाहिँ होइन हामीले त्यतिकै पाउँदैन रे। यो चोला पाउनको लागि पहिलाको जुनीमा हामीले धेरै दुःख कष्ट गरेको छ कि, धेरै दुःख कष्ट गरेको छ, पुण्य कमाएको छ होइन, शील पालना गरेको छ, हो धेरैभन्दा धेरै हामीले प्रार्थना गरेको छ अरे। हो अर्को जुनीमा चाहिँ मलाई मानिसको जुनी होस् भनेर हामीले धेरै दुःख कष्ट सङ्घर्ष पुण्यको कामहरू प्रार्थनाहरू गरेको छ अरे। किन भन्दा अहिले हामी सम्झिँदैन नि, किन भन्दा हामीसँग अज्ञानता छ। हामीसँग अज्ञानता भएको कारणले अब हामीले हिजो अस्तिको कुरा त बिर्सिन्छ भने अब पहिला जुनीको कुरा त उता राख्नु नि होइन, हामी बिर्सिएको हामी थाहा हुँदैन। तर पक्कै पनि यो जुनी पाउनको लागि पहिलाको जुनीमा हामीले धेरै प्रार्थना, धेरै दुःख, धेरै मेहनत, धेरै पुण्य सञ्चय, शील पालना आदि आदि गरेको छ भन्छ है। हो त्यसकारण अब यो चोला चाहिँ त्यतिकै पाएको होइन। के भन्छ, घुम्दै जाँदाखेरि त्यो हामीले के के सामान राम्रो अमूल्य सामान भेटायो भन्छ नि, म त आज एकदम लक्की रहेछ, घुम्दै गएको सुनको डल्लो पो भेटायो भन्ने हुन्छ नि त। त्यसो होइन अरे के, यत्तिकै लक्कीले पाएको होइन यो चोला। यो चोला पाउनको लागि पहिलाको जुनीमा हामीले धेरै दुःख कष्ट गरेको छ, मेहनत गरेको छ, पुण्य सञ्चय गरेको छ, शील पालना गरेको छ, प्रार्थना गरेको छ, जसको कारणले अहिले हामी एउटा मानवको चोला भएर जन्म्यौँ। त्यो एकदम दुर्लभ भन्छ नि हामीले, होइन, दुर्लभ, प्राप्त गर्न कठिनाइ है। त्यही कारण अब गुरु रिम्पोछेले भन्नुभएको छ, नेपर कावा उदम वरा डास नेपा धोन्छेन हिसिन नर्दाङ छौँ भन्नुभएको छ गुरु रिम्पोछेले। यो चोला चाहिँ प्राप्त गर्न एकदमै गाह्रो छ अरे। उदाहरण राख्यो भने उदुम्बराको फुल जस्तो अरे कि। उदुम्बराको फुल भनेको चाहिँ कमलको फुलको राजा हो भन्छ है। हाम्रो अब शास्त्रमा के भनेको छ, यो संसारमा दुर्लभ के छ भन्दाखेरि एउटा हिमालको सिंह एकदम दुर्लभ छ। बुद्धको एकपटक आगमन हुन्छ भने त्यो बेलामा एकपटक मात्रै आउँछ अरे हिमालको सिंह, सेतो सिंह, यो उदुम्बरा फुल भनेको कमलको फुल। त्यसै गरेर अब चिलहरूको राजा भन्छ नि, हो नम्खा दिङ, नम्खा दिङ भन्छ हो, आदि आदि दुर्लभ कुराहरू उदाहरण राख्ने बेलामा हो त्यो उदुम्बराको फुल उदाहरण राख्नुभएको छ। त्यही कारण गुरु रिम्पोछेले चाहिँ प्राप्त गर्ने एकदम कठिनाइ, अहिलेको एक पटक मात्रै हामीले पाएको हो यो जुनी भनेको मानवको जुनी, यो चाहिँ उदुम्बराको फुल जस्तो हो अरे। र पाएपछि फेरि एकदमै अर्थपूर्ण छ अरे कि, मणिरत्न जस्तो यो चोला चाहिँ। हामीले राम्रोसँग यो चोलाको महत्त्व बुझेर, यो जीवनको महत्त्व बुझेर धर्मकर्ममा लाग्यो, पापहरू त्याग्यो, जति सक्छ शरीर वचन मनले चाहिँ बुद्धको अनुसरण गरेर हैन, शरीर वचन मनले चाहिँ अब आफ्नो पापको काम त्यागेर पुण्यको कर्महरू गर्दै गर्दै यो जीवनलाई चाहिँ अर्थपूर्ण बनायो भने चाहिँ फेरि यो मणिरत्न जस्तो पनि यही चोला हो अरे के। नेवा धोन्ची निसिन दर्दाङछु भन्नुभएको छ नि त। त्यही कारण अब यस्तो चोला हामीले पाएको छ, त्यो यो चोलाको महत्त्व चाहिँ बुझ्नु पर्यो। अब हुनु त हामी सबैको इच्छा कामना भनेको सुख हो होइन, हो दुःख चाहिने मान्छे त कोही पनि छैन। तपाईँहरू अब बिहानबाट बेलुकासम्म के के गर्नुहुन्छ, सबै खुसी हुन्छ कि राम्रो हुन्छ कि होइन, हो जीवनमा सुख आउँछ त्यसको लागि गरेको हो नि त। दुःख चाहेर हिँड्ने त कोही पनि हुँदैन मानिसहरू, मलाई दुःख आओस् भनेर काम गर्ने त कोही पनि हुँदैन नि त। त्यो हामी मानिस मात्रै नभइकन सम्पूर्ण प्राणीहरू त्यस्तै हो कि सबै। एउटा गुरुले भन्नुभएको छ, ढोकमा मिगमेन देवे छेदो ग्युक्स है, अनि साम्पु नागरिक देवे छेदो ग्युक्स, दोर्ना झिक्दैन थम्चे भाङ टेक्ने चिकले चिक ग्यौ देवे छेदो ग्युक भन्नुभएको छ। कमिलोको आँखा हुँदैन अरे के, तर कमिलो पनि सुखको लागि दौडिरहेको छ अरे है। त्यसै गरेर गड्यौला भन्छ नि, गड्यौला पनि सुखको लागि त निस्केको हो नि त हैन, सुखको लागि दौडिरहेको छ। उदाहरण अब वास्तवमा चाहिँ यो संसार नै, यो लोकको सबै प्राणीहरू एक से एक अगाडि प्रतिस्पर्धा भन्छ नि हामीले, च्यालेन्ज गरेर एक से एक अगाडि अगाडि के को लागि दौडिरहेको छ भन्दा सुखको लागि दौडिरहेको छ। तर हामी कहाँतिर चुकेको छ भन्दाखेरि सुख चाहिँ कहाँबाट आउँछ, दुःख कहाँबाट आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। हामी त्यसमा चाहिँ हामी अन्जान भएर हिँडिरहेका छौँ। सुखको चाहना हुँदा हुँदै दुःख आउने काम गरिरहेका छौँ हामीले जीवनमा है। दुःखको चाहना नहुँदा हुँदै के गरिरहेको छ, दुःख आउने चाहिँ बिउ रोपिरहेको छ हामीले। के भन्छ, इच्छा र हाम्रो कर्म विपरीत भन्छ नि त, चाहना र कर्म विपरीत हो। चाहेको चाहिँ सुख चाहेको छ, काम चाहिँ हामीले पापको काम गरिरहेको छ हैन। हो त्यस्तै, त्यसकारण हामी यसमा चुकिएको छ। त्यसकारण हुन त तपाईँ हामीले सबैलाई थाहा नै छ, बुद्ध भगवान् बुद्ध भन्छ नि, हामी सबैलाई मान्छ नि त, हामी बुद्धको चेला हो। हुन त अब महायानको दृष्टिकोणले चाहिँ अब बुद्धको व्याख्याहरू धेरै छ है, तर सामान्य हिसाबमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ अब बुद्ध पनि हामी जस्तै त हो। पहिला सुरुमा त उहाँ पनि मानव हो नि त, राजा शुद्धोधनको छोरा हो नि त, राजकुमार है। अब यो पनि इतिहास साझी छ, यो एउटा कल्पना गरेर बनाएको त होइन, यो सत्य घटना हो। एउटा राजाको छोरा भएर जन्मेर सबै त्यागेर जानुभयो नि त। किन भन्दाखेरि यो संसारमा दुःख छ भन्ने कुरा पत्ता लगाउनु भएन उहाँले। छ लोक जहाँ जन्मे पनि दुःख छ। गुरु रिम्पोछेले भन्नुभएको छ, साङ्गे माथोप धेवा खाना हामी, जबसम्म हामी बुद्ध हुन सक्दैन सुख भनेको कहीँ पनि छैन अरे है। सुख भनेको कहीँ पनि छैन। हामीले जुन अब सुखहरूको आश गर्छ नि हामीले, हो यो खानेकुराहरूबाट, लाउने कुराहरूबाट, अब राम्रो राम्रो घर बनाएर होइन, हो हुन्छ नि, अब ब्याङ्क ब्यालेन्स राखेर, अब हाम्रो आश के हुन्छ है, एउटा साइकल चढ्यो भने हो एउटा बाइक चढ्न पाए हुन्थ्यो, एउटा थोत्रो भयो नि हुन्छ, मलाई एउटा बाइक भए हुन्थ्यो नि, सो आश हुन्छ नि त। अब बाइक पाउँछ, अब त एउटा बुलेट चढ्न पाए नि हुन्थ्यो, त्यहाँबाट बुलेट पनि किन्छ, त्यहाँबाट के हो एउटा गाडी भए नि हुन्थ्यो, गाडी पनि किन्छ, त्यहाँबाट फेरि गाडीमा पनि अब सुरुमा अलि लो क्वालिटी, पछि पछि अब मलाई फरारी हुन्छ नि, एकदम महँगो महँगो गाडी चढ्न पाए हुन्थ्यो। अब इच्छा चाहना हुनु कहिले पनि सक्दैन नि त। तर हामीले सुख चाहिँ त्यसमा देख्छ अरे, राम्रो घर, राम्रो लाउने कुरा, खानेकुरा, घुम्ने, रमाइलो गर्ने, त्यसमा सुख देख्छ। तर त्यो सुख होइन अरे, भौतिक कुरा हो नि त्यो। भौतिक चाहिँ के हो, विषालु खानेकुरा जस्तै हो अरे, विष मिसाएको खानेकुरा जस्तै हो अरे। एउटा गुरुले भन्नुभएको छ, तेना के के टाइपे छिक्दैन के फुन्सोस् थोप्न रेरे कप के दुङ्गल के दुङ्गल रे दुग्गी भन्नुभएको छ। हेर्दाखेरि एकदम सुख आनन्द जस्तो लाग्ने लौकिक सम्पत्ति रे, प्राप्त गरेको टाइममा आफ्नो आफ्नो दुःख रहेछ अरे क्या। एउटा एउटा प्राप्त गर्दै गयो भने त्यो आफ्नो आफ्नै खालको दुःखहरू रहेछ अरे त्यसमा। त्यसकारण अब हामीले चाहना भौतिक कुरामा गर्ने, सुख भौतिक कुरामा देख्नु चाहिँ हाम्रो गलत हो नि त। हामी आफै सोच्यो भने सुरुमा के एउटा गाडी किन्न पाए हुन्थ्यो भनेर है, पुरै दुःख गरेर गाडी किन्छ नि। अनि गाडी किनेपछि अब गाडी पहिला किन्ने बेलामा त कति खुसी हुन्छ नि हामी, ओहो अलिकति सान पनि हुन्छ, अर्कै बेन्दै मान्छेले पनि त्यतिकै तारिफ गर्छ है, अनि अरूले पनि तारिफ गर्ने, आफू पनि सान देखाउन मन लाग्ने, अरूलाई पनि देखाएर चलाउन मन लाग्ने। अब गाडी त किन फेरि त्यहाँ त डर हुन्छ फेरि उसको मनमा चिन्ता, अब बाटो अप्ठ्यारो रहेछ, न त यहाँ ठोकिने पो हो कि गाडी होइन, भङ्गडा बिग्रिने पो हो कि, अनि पार्किङको समस्या, पार्किङमा राख्दाखेरि पनि कसैले ठोकाइदिने पो हो कि, चिन्ता भयो नि त।
अनि त्यहाँबाट बिस्तारै 1 वर्ष 2 वर्ष हुँदै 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 गएपछि के हुन्छ, अब सुरु सुरुमा त अरूले अलिकति छुयो पनि रिस उठ्छ हामीलाई होइन। अब थुक दियो भने त झन् झगडै गर्न जान्छ त्यो मान्छेसँग, मेरो गाडी किन थुकेको भनेर। यति माया, यति अट्याचमेन्ट हो नि त्यो। अनि त्यहाँबाट वर्ष बित्दै बित्दै गएपछि अब त्यो गाडी पुरानो हुँदै हुँदै गएपछि त्यहाँबाट समस्या आउनु थाल्छ नि त, कहिले के बिग्रिने कहिले के बिग्रिने। त्यहाँबाट चाहिँ के हुन्छ, कम्पनीलाई दोष दिन्छ हामी, ए यो गाडी ठिक छैन, त्यो ठिक छैन। त्यो बौद्धिक कुराबाट खुसी दिने भए त सधैँ खुसी दिनुपर्ने नि त, किन सुरु सुरुमा खुसी जस्तो लाग्ने पछि त्यसले बढी दुःख दिन्छ त। जस्तै घरको कुरा गरौँ न होइन, एउटा घर हुनेको एउटा पीडा हुन्छ, 5वटा घर हुनेको 5वटा पीडा हुन्छ। त्यही माथि भूकम्पले हलाइदिनु त 5 प्रकारको पीडा भएन त, यताको घर पनि डल्लो लागेको छ, उताको घर पनि डल्लो लागेको छ, कति पीडा हुन्छ त। त्यस्तोहरू के भौतिक सम्पत्ति भनेको त्यो किन भन्दा हामीसँग धेरै अशक्त छ। अब हुनु त चाहिन्छ, तर केही आइपऱ्यो भने त्योसँग त्यति साह्रो अशक्त पनि गर्नु हुँदैन कि। बाँचुन्जेलको लागि चाहिन्छ, चाहिनु त होइन, बाँस घाँस कपासको कुराहरू आउँछ, त्यो चाहिन्छ, त्यो पनि आफ्नो पुण्यले हुने कुरा हो, पुण्य नभए पनि हुँदैन। तर अति नै हुन्छ नि, अति नै अट्याचमेन्ट, अति नै अशक्त पनि गर्नु हुँदैन भन्दो रहेछ नि त। अब हाम्रो शास्त्रहरूमा के उदाहरण राखेको छ भन्दाखेरि नाक हुन्छ नि, नाक जति धनी हुन्छ त्यति त्यो नाक जुन नाकलाई बढी मनी हुन्छ त्यो नाक चाहिँ धनी हुन्छ अरे कि। र जति धेरै मनी हुन्छ त्यतिकै टाउकोमा सर्प देख्यो नि, नाकको सर्प ढेङ्गा भन्छ हामीले, आचार्य नागार्जुनले भन्नुभयो। 5वटा मनी हुने नाकको चाहिँ 5वटा सर्पको टाउको हुन्छ अरे कि। अनि त्यो अनुसारको दुःख चाहिँ त्यस्तो हुन्छ अरे। 5वटा टाउको हुनेको असिनाहरू पर्दाखेरि ठुल्ठुलो त्यो हुँदाखेरि 5वटै टाउको दुख्छ अरे, एउटा टाउको हुनेको एउटा दुख्यो नि त। त्यही कारण अब भौतिक सम्पत्ति भनेको त्यस्तो हो क्या। खुसी र सुख भनेको चाहिँ मनबाट आउने हो। हामीले जहिले पनि बाहिर आश गर्छ नि, खुसी र सुख भनेको चाहिँ अनि मनमा दया करुणा जागेर नकारात्मक सोच विचार, रिस राग ईर्ष्या टाहा घमण्ड अज्ञानता, यो कुराहरूले तपाईँ कम गर्दै जानुहोस् न, त्यहीँ सुख छ नि त। भौतिक कुराले दिने भनेको त अब त्यो विष मिसाएको खानेकुरा जस्तो हो नि त। खाउन्जेल एकछिन ठिक लाग्छ, त्यसपछि त्यसले दुःख दिन्छ बढी। त्यही कारण अब मैले भन्न खोजेको चाहिँ मानवको चोला प्राप्त गर्न कठिनाइ। यस्तो चोला पाएको बेलामा चाहिँ हामीले यसलाई चाहिँ खेर फाल्नु भएन भन्ने कुरा हो है। कसरी हुन्छ यसलाई चाहिँ सही सदुपयोग गरेर के को लागि प्रयोग गर्नु पर्यो त यो चोलालाई? दुःखबाट पार हुनुको लागि, यो छलोकको दुःखबाट पार हुनुको लागि चाहिँ प्रयोग गर्नु पर्यो। छलोक के हो? नर्कलोक, पशुलोक, प्रेतलोक, मनुष्यलोक, देवलोक, त्यहाँबाट नागलोक भन्छ होइन। हो, छलोक छ नि त। यो छलोक चाहिँ जहाँ जन्मे पनि दुःख छ अरे। अब हामी अहिले कहाँ छ? छलोक मध्ये मनुष्यलोकमा छ। अब यो छलोकमा सबैभन्दा राम्रो लोक पनि मनुष्यलोक हो, सबैभन्दा अवसर पनि मनुष्यलोकमा अवसर छ। किन भन्दाखेरि मानिसबाट जन्मेपछि बल्ल हामीले दुःख बुझ्छ अरे कि, पशुहरूले त दुःख बुझ्दैन नि। त्यहाँदेखि अब जस्तै पशुले एउटा गल्ती गरेर तपाईँले बेसरी कुटेर खेद्नु त भोलि फेरि त्यहीँ आइपुग्छ, त्यो पशु त्यही गर्न आइपुग्छ कि। मानिस भनेको त राम्रो नराम्रो छुटाउन जान्ने चेतनशील प्राणी, के सही के गलत छुटाउन जान्ने, त्यस्तो मनुष्य लोक हो नि त। अब यो यस्तो लोक चाहिँ फेरि फेरि फर्केर पाउँदैन भन्छ, हाम्रो लागि ठुलो अवसर हो। हुन त छलोक जहाँ जन्मे पनि दुःख छ है। अब पहिलाको जन्महरू पनि हामी अहिले जुन मात्रै होइन, पहिला पनि हामीले असङ्ख्य पटक हामीले जन्म लिइसक्यो अरे। हाम्रो शास्त्रमा भनेको अनुसार चाहिँ कति पटक हामीले जन्म लियो भनेर हाम्रो हड्डीहरू हुन्छ नि। अब यो जन्म भनेको त अब हामी फेरिरहने हो नि त, यो बत्ती निभेको जस्तो हराएर जाने त होइन। हाम्रो कर्म अनुसार फेरि हामीले जन्म लिनै पर्छ। मरण भनेको चाहिँ, मर्नु भनेको चाहिँ यो शरीर र मनको सम्बन्ध छुट्नु हो। मन भनेको शरीरमा आएर बसेको केही क्षणको पाहुना हो। त्यो पाहुनाले यो घर छोडेर जान्छ एक दिन। र लाने भनेको के हो? हाम्रो कर्म। तपाईँले जिन्दगीभरि गरेको पाप कर्म छ कि पुण्य कर्म छ, त्यो लगेर जाने हो। मरेपछि बत्ती निभेको जस्तो होइन, फेरि जुनी लिनु पर्यो हो। त्यसकारण पहिलाको समयमा पनि हामीले धेरै असङ्ख्य पटक हामीले जन्म लिइसकेको हो। अब हामीलाई याद छैन किन हामीसँग अज्ञानता छ, हाम्रो मनमा मैलोले ढाकेको छ, त्यही हामीले स्मरण गर्न सक्दैन, चिन्दैन, थाहा हुँदैन। हाम्रो शास्त्रमा भने अनुसार चाहिँ तपाईँको पहिलाको जुनीहरूमा कति पटक जुनी लियो भनेर त्यो सबै हड्डीहरू हुन्छ नि, हामीले अब मऱ्यो फेरि त्यो हड्डी जम्मा गऱ्यो, मऱ्यो हड्डी, त्यो सबै जुनीको हड्डीहरू जम्मा गऱ्यो भने तपाईँहरूलाई सुमेरु पर्वत थाहा छ? सुमेरु पर्वत भन्दा पनि अग्लो पहाड भन्छ अरे कि। त्यति पटक हामीले जुनी लिइसकेको छ। र हामीले आमाको दुध खाएको दुधहरू जम्मा गऱ्यो भने सात समुद्रले पनि भ्याउँदैन, त्यति धेरै दुध खाइसक्यो। र दुःख पाएर रुएको आँसुहरू हुन्छ नि, त्यो जम्मा गऱ्यो भने सात समुद्रभन्दा पनि बढी हामीले आँसु बगाइसक्यो अरे। खाना नपाएर रुएको, लाउन नपाएर रुएको, रोग लागेर रुएको, मरेर आफन्त मरेर गएर रुएको हुन्छ नि, बालबच्चासँग बिछोड भएर रुएको, अनेक अब छ नि हाम्रो जीवनमा दुःखहरू। त्यति पटक चाहिँ हामी दुःखहरू भोगिसकेका छौँ। अझै पनि अहिले हामी दुःख भोगिरहेको छ, अझै पनि दुःख भोग्ने क्रममा छ हामी, होइन? हो, अब हामी जन्म त जन्मिसक्यो, अब बुढाबुढी त हुनैपर्छ। मसँग जिन्दगीभरि कमाएको पैसा दिन्छु, म कहिले बुढाबुढी हुन नपर्ने बनाऊ भन्न सक्छ? सक्दैन नि त। मैले जिन्दगीभरि कमाएको धन सम्पत्ति सबै दिन्छु, मलाई चाहिँ मर्न नपर्ने बनाउनुहोस् भन्न सक्छ? सक्दैन नि। मैले सबै सम्पत्ति तपाईँले दिन्छु, मलाई चाहिँ रोग नलाग्ने बनाउन केही छ उपाय? छैन नि त। त्यो त आफ्नो मानिसहरू जन्मिसकेपछि भोग्नुपर्ने दुःख रहेछ नि त। जन्मिनु पर्ने, रोग लाग्नु पर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, यो मूल चार दुःख हो नि मानिसको। बुद्धले पनि यही दुःखलाई चिनेर मानिसहरू किन दुःखी छ, होइन, यो दुःखको चाहिँ समाधान छ कि छैन, निवारण छ कि छैन त भनेर चाहिँ त्यो दुःखको निवारण खोज्नको लागि, आफ्नो लागि होइन, संसारको सबै प्राणीहरूको लागि दुःखको निवारण खोज्नको लागि उहाँ दरबार त्याग्यो, छोराछोरी त्याग्यो, आफ्नो अब छोरी त होइन, अब छोरा थियो नि त, राहुल भर्खर जन्मेको छोरा त्याग्यो, आफ्नो श्रीमती त्याग्यो, आफ्नो बुवा, होइन, अब राजगति, वैभव, सम्पत्ति, शक्ति, बस्न त आनन्दसँग बस्न सक्थ्यो नि त, नोकर चाकर राखेर, सेवक राखेर, गार्डहरू राखेर पुरा राज्य गरेर बस्न सक्थ्यो। तर बुद्धले सबै त्यागेर जानुभयो नि त। किन भन्दाखेरि यो दुःखको समाधान छ कि छैन, सबैको लागि दुःखको समाधान खोज्नु जानुभएको। र उहाँले त्यसरी तपस्या गरेर चाहिँ होइन 40 वर्षको उमेरमा उहाँले अब 35 वर्षको उमेरमा होइन बुद्धत्व प्राप्ति गर्नुभयो नि त। अनि उहाँ बुद्धत्व प्राप्ति चाहिँ गरेको चाहिँ के हो भन्दाखेरि पूर्ण रूपले आफ्नो मनको कर्म क्लेशबाट चाहिँ मुक्ति भएर ज्ञानको पूर्ण रूपले विकास भएको अवस्था चाहिँ बुद्ध भनिन्छ हामीले। कहिले मर्नु नपर्ने, कहिले बुढाबुढी हुनु नपर्ने, कहिले रोग लाग्नु नपर्ने, कहिले जन्मनु नपर्ने हो, त्यो चाहिँ के हो, बुद्धको क्षेत्र हो। त्यसलाई हामीले परम परम सुख भन्छ। त्यो चाहिँ बुद्धले प्राप्त गर्नुभयो। र उहाँले चाहिँ प्राणीहरूलाई चाहिँ दुःख छ र दुःखबाट समाधान पनि छ, यो दुःखबाट निस्किने माध्यम पनि छ भनेर थाहा पाउनुभयो नि त उहाँले। त्यही ज्ञान चाहिँ उहाँले यो छलोको दुःखबाट मुक्ति हुने ज्ञान चाहिँ बुद्धले हामीलाई अहिलेसम्म दिनुभएको सम्पूर्ण बुद्धको वचनहरू त्यो हो, दुःखबाट मुक्ति हुने औषधि हो, उपचार हो। अब दुःख कस्तो दुःखबाट मुक्ति हुने उपचार हो भन्दाखेरि अब हामीले सोच्न सक्छ, अब बुद्ध हुनको लागि मात्रै चाहिँ बुद्धको उपदेश होला भनेर सोच्छ नि, त्यो होइन कि। जीवनमा हामीले कसरी जिउने, बाँचुन्जेल कसरी सुख रहने, परिवारमा मेलमिलाप कसरी ल्याउने, जीवनमा सुख शान्ति कसरी ल्याउने, आर्थिकको विकास कसरी गर्ने हो, पुण्य कसरी सञ्चय गर्ने, सम्पूर्ण सम्पूर्ण कुराहरू चाहिँ बुद्धको शिक्षाभित्र छ। बुद्धको प्रत्येक शब्द, बुद्धको प्रत्येक वचन चाहिँ हाम्रो लागि औषधि हो, दुःखको औषधि हो। यसरी बुझ्नुपर्छ हामीले। अनि बुद्धको शिक्षा भनेको चाहिँ बुद्धत्व प्राप्ति गर्नको लागि मात्रै होला भन्ने सोच्छ नि हामी, त्यो होइन कि। जीवन जिउने कला चाहिँ बुद्धले सिकाएको छ। जीवनलाई एकदम के भन्छ सुन्दर फुल बनाउने शिक्षा पनि बुद्धले दिनुभएको छ। सम्पूर्ण कुराहरू बुद्धको शिक्षामा छ, शिक्षाभित्र छ है। त्यही कारण बुद्धको शिक्षाको अनुसरण गरेर, अभ्यास गरेर हुन्छ नि, व्यवहारमा उतेर साधना गऱ्यो भने यो बाँचुन्जेल पनि हामी सुख शान्ति निरोगी दीर्घायु हो सम्पन्न त्यो हुन्छ र पछिको जुनीको लागि त छँदैछ। त्यसकारण अहिलेसम्म हामी चाहिँ अल्छी गरेर यो संसारमा बसिरहेको छ, छलोकमा बसिरहेको छ। एकपटक हाम्रो ढुपा कुल्ने भन्ने गुरुले चाहिँ टिबेटको लासामा जानुभयो। त्यहाँ लासामा त बुद्धको मूर्ति छ नि ठुलो झो, बुद्धको मूर्ति अगाडि गएर के भन्नुभयो भन्दाखेरि, खे नि चोन्डु छेबे जोक्साङ्गे ङाने लेलो वाङ्गी खोरवार ख्याम्स, यस्तो भन्नुभयो कि उहाँले मूर्तिलाई। ङन्से ख्योदा ङानी न्याम्बा लास खे नि चोन्डु छेबे जोक्साङ्गे ङाने लेलो वाङ्गी खोरवार ख्याम। दानी दानी दगी खेला छाकजी फुल भनेर रोक्नु भयो अरे। ङन्से ख्योदा ङानी न्याम्बा लास, पहिला तपाईँ र म त बराबरै थियो, एउटै थियो। तपाईँले मेहनत गर्नुभयो, तपाईँ दुःखबाट मुक्ति भएर बुद्धत्व प्राप्ति गर्नुभयो। म अल्छी गरेँ, अझै पनि यो भवसागरभित्र छु। अब म चाहिँ तपाईँलाई एकपटक ढोक्छु भनेर ढोक्नु भयो अरे कि उहाँले। हामी अल्छी गरेर त्यसरी त अहिलेसम्म अल्झिरहेको छ नि यो संसारमा, होइन? मेहनत गरेको भए त दुःखलाई चिनेर ओहो यो संसारको दुःखमा चाहिँ बस्न नआउने रहेछ, दुःखै दुःखको ठाउँ रहेछ यो यो छ लोक जहाँ जन्मे पनि दुःख रहेछ, यो दुःखबाट चाहिँ मुक्ति हुनुपर्ने रहेछ भनेर बुद्धको अनुसरण गरेर बुद्धले देखाएको शिक्षामा गएको भए त हामी पनि त बुद्ध हुन्थ्यो नि त। त्यो असम्भव होइन नि। हाम्रो शास्त्रमा भनेको छ नि त, सेम्चेन थाम्जे साङ्गे दे होइन लोबर ठिमेन्ट ढिमा देसल साङ्गे भनेको छ। सम्पूर्ण प्राणीहरू बुद्ध हो, बुद्धको हेतुले व्याप्त छ अरे, तथागत गर्भले व्याप्त छ है। जब हामीले यो मनको क्लेश र मैलो, यो पाप हाम्रो मनको दोषलाई पूर्ण रूपले पखाल्न सक्छ, बुद्ध त्यही हो अरे हामी। त्यसकारण अब हामीले जति पनि अभ्यास पुण्यको कामहरू गर्छ नि त, मनको मैलो पखाल्नको लागि, शरीर वचन मनले गरेको पाप कर्महरू शुद्ध गर्नको लागि हो नि त। जति जति हामीले पुण्य सञ्चय गर्दै जान्छ, जति जति हामीले चाहिँ क्षमा याचना पापहरू शुद्ध गर्दै जान्छ, त्यति नै हामी बुद्धको नजिक हुँदै जाने हो नि त। त्यति नै हामी दुःखबाट टाढा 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 र परम सुखको नजिक हुँदै जाने हो नि त। त्यसकारण अब मेन कुरा मानिसको चोला पाउन गाह्रो छ है, धर्मसँग भेट्न गाह्रो छ। अब मानिस त धर्म जुनी त पायो, अब कति संसारमा कति मानिस छ नि, तर सबै सही धर्मसँग भेटेको भन्ने छैन नि त। अब यो संसारमा धर्म त धेरै छ, कति धर्महरू मिथ्या मार्ग देखाउने धर्महरू पनि छ होइन। कति धर्महरू चाहिँ कस्तो भन्दाखेरि काल्पनिक आधार नभएको, तथ्य नभएको, प्रमाण नभएको धर्महरू पनि छ नि त। तर मान्छेहरू नबुझेर अबुझ अज्ञानताको कारणले लय लयमा त्यसको पछाडि हिँडिरहेको छ। जस्तै अब छ नि त, यो पानीले पखालेर चाहिँ यो शरीर चाहिँ पानीले पखाल्यो भने पाप सफा हुन्छ भन्ने पनि छ नि त। एकचोटि हाम्रो एउटा बौद्ध गुरु र एउटा तैथिक गुरु बिचमा ठुलो विवाद भयो अरे। त्यो बौद्ध गुरुले चाहिँ के गरेछ भन्दाखेरि कलशभित्र चाहिँ गु हालेर बाहिरबाट धुँदै थियो अरे कि। त्यहाँबाट अर्को धर्मको गुरु आएर, ए बुद्ध के गरेको तपाईँले, भित्र गु राखेर चाहिँ बाहिरबाट धुएर सफा हुन्छ भनेर भनेर अनि उसले के, त्यसो भए तिमीहरूको पनि मनमा चाहिँ पाप राखेर शरीर पखालेर सफा हुन्छ भनेर भन्नुभएछ नि बौद्ध गुरुले। त्यस्तो हो नि त। हो, त्यसरी शरीर पखालेर पाप शुद्ध हुँदैन नि त। शरीर वचन मनले चाहिँ पुण्यको कर्म गर्नु पऱ्यो नि, अनि पो हाम्रो पाप सफा हुन्छ। अब शरीरबाट हामी ढोक्दाखेरि पनि अनि के हो, लामालाई क्याप्सुन छ, साङ्गेलाई क्याप्सुन, छोलाई क्याप्सुन, तिन द्वारमा हात राखेर ढोक्छ नि त। माथि राख्दाखेरि शरीरले गरेको पाप शरीरलाई अब पुण्यको काममा जोडिन सक्यो भने शरीरले गरेको पाप शुद्ध हुन्छ। वचनलाई चाहिँ पुण्यको काममा जोडिन सक्यो, बुद्धको वचनहरू पाठ गर्यो, मन्त्र जप गर्यो भने वचनको पाप शुद्ध हुन्छ। मनले ध्यानमा एकाग्र राख्यो भने, पानी नहलाइकन राख्यो भने पानी शुद्ध भयो नि त। त्यस्तै मनलाई पनि शान्त शून्यतामा राख्न सक्यो भने सबैभन्दा राम्रो हो। त्यो नसकेको खण्डमा पनि माया करुणाको भावना जगाउने, मन चाहिँ शान्त ध्यानमा राख्यो भने मन शुद्ध हुने हो नि त। शरीर धुएर चाहिँ मन शुद्ध हुने होइन नि। बुद्धले के भन्नुभएको छ? འགྲོ་བའི་སྡུག་བསྔལ་ཕྱག་གིས་ཆུ་ཡིས་མི་འཁྲུ། འགྲོ་བའི་སྡུག་བསྔལ་ཕྱག་གིས་མི་སེལ་ཡང་། མི་སེལ་ལ། འགྲོ་བའི་སྡུག་བསྔལ་ཕྱག་གིས་མི་སེལ། ཉིད་ཀྱི་རྟོགས་པ་གཞན་ལ་ཡང་འཕོ་བ་མིན། ཆོས་དབྱིངས་བདེན་པ་སྟོན་པས་སྒྲོལ་བར་འགྱུར་भनेको छ नि त। प्राणीहरूको पाप चाहिँ मैले पानीले धोएर पनि पखाल्न सक्दैन अरे है। प्राणीहरूको दुःखलाई मैले हातले, पाप र दुःखलाई हातले यसरी हटाउन पनि सक्दैन अरे। अब मैले कसरी प्राणीहरूलाई उद्धार गर्छु त भन्दाखेरि मैले उनीहरूलाई सही मार्ग देखाएर हो, धर्मदेशना दिएर, वचनहरू बुद्धको चाहिँ अब अमृतवाणीहरू सुनाएर चाहिँ अनि प्राणीहरूलाई चाहिँ दुःखबाट उद्धार गर्न सक्छु भनेर बुद्धले भनेको छ नि त। हो, यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। अब मानिसको जुनी प्राप्त गर्न कठिनाइ पनि प्राप्त भयो, बुद्धको धर्मसँग नै हाम्रो भेट भयो, होइन? जे जस्तो भयो भने तपाईँहरूले यो बुद्धको एउटा मूर्ति दर्शन पाउनु पनि ठुलो कुरा हो। यसको लागि तपाईँहरूले पहिला जुनीमा धेरै पुण्य गरेको छ। बुद्ध भन्ने नाम सुन्नको लागि पनि धेरै पुण्य सञ्चय गर्नुपर्छ भनेपछि हामी त बुद्धको नाम मात्रै नभइकन दर्शन पाउने, गुरुहरू दर्शन पाएको छ, बुद्धको धर्मको पूजापाठमा हामी के भन्छ भाग लिन पाउने, होइन? बुद्धको अब वाङहरू, गुरुद्वारा वाङहरू पाउने, शिक्षा दीक्षा पाउने हाम्रो लागि त ठुलो अवसर हो नि त। यसलाई चाहिँ सौभाग्य ठान्नुपर्छ। र यस्तो अवसर पाएको बेलामा चाहिँ अनि यसलाई चाहिँ गुमाउनु भएन। अब कसरी हुन्छ? आफू लगायत संसारको सबै प्राणीहरूलाई उद्धार हुने काम। अब सुरुमा त बुद्धिस्ट हुनुको लागि शरण गमन चाहिन्छ हामीलाई, होइन? अब हामी बुद्धिस्ट हो भनेर छाती फुलाएर र रातो लुगा लगाएर कपाल काटेर चाहिँ बुद्धिस्ट हुँदैन नि त। धोमाङ पढेर घरमा बुद्धको मूर्ति राख्दैमा पनि बुद्धिस्ट हुँदैन। केही सम्म पुण्य त पाउँला, तर बुद्धिस्ट हुनको लागि चाहिँ मनमा शरण गमन चाहिन्छ अरे। अब शरण गमन भनेको के हो त भने शरणमा जान्छु भनेको नि, शरण भनेको शरण हो, गमन भनेको जानु। जस्तै एउटा कुकुर बच्चालाई चाहिँ कुकुरले लखाट्यो भने त्यो बच्चा कसको शरणमा जान्छ, उसलाई कसले बचाउँछ हो, त्यसको शरणमा जान्छ नि त। त्यस्तै हामीलाई पनि दुःख छ नि त, यो छ लोकको दुःख छ, यो छ लोकको दुःख छ, मानव आफैमा धेरै प्रकारको दुःख छ।
मूल चार दुःख छ, जन्म, वृद्ध, रोग, मरण, हाम्रो मूल चार दुःख भयो। त्यो सँगै जीवनमा सोचेको कुरा नआउने, नसोचेको कुरा आउने, होइन, दुःखहरू। अब त्योमाथि यो हाम्रो स्कन्ध नै दुःखले व्याप्त छ, होइन। त्यसै गरी परिवर्तनशील दुःखहरू भयो। अब धेरै प्रकारको दुःखहरू छन्। यो दुःखहरूबाट हामीले कसले बचाउँछ भनेर बुद्धले बचाउँछ भन्ने हामीले विश्वास भएर। किन बुद्धले बचाउँछ भने बुद्ध स्वयं अनुभवी व्यक्ति हो। अब हामीले कुनै उपचार गर्दाखेरि डाक्टर अनुभवी खोज्छ नि त, होइन, अलि दक्ष भएको, अलि अनुभवी। तपाईँ कुनै अब जस्तै कुनै ठाउँमा यात्रा गर्दैछ भने तपाईँले एउटा गाइड चाहियो भने त्यो अनुभवी झुट नबोल्ने गाइडको साथमा जान्छ नि त। झुट नबोल्ने सत्य मान्छे अनुभवी भएको उसँग गयो भने हामी गन्तव्यमा पुग्छ त। झुट बोल्ने फटा आफै नपुगेको मान्छेले यहाँ यसरी जानुपर्छ भने बाटो देखाएर हामी पुग्छ? पुग्दैन नि त। बुद्ध भनेको सही व्यक्ति, झुट नबोल्ने अनुभवी व्यक्ति हो नि त। उहाँ दुःखलाई बुझेर कसरी दुःखबाट मुक्ति हुने रहेछ त्यसको खोजीमा लागेर यत्रो तप तपस्या गरेर बुद्धत्व प्राप्ति गरेर चाहिँ उहाँ अनि दुःखबाट मुक्ति भएको चाहिँ व्यक्ति बुद्ध हो। त्यही कारण बुद्धले बोलेको वचन चाहिँ सत्य हुन्छ। बुद्धसँग सम्पूर्ण वस्तुहरूलाई स्पष्ट देख्न सक्ने सर्वज्ञ ज्ञान भन्छ नि, सर्वज्ञ ज्ञान बुद्धसँग छ नि त। बुद्धको ज्ञान चित्त भन्नु कस्तो भन्दाखेरि यो सफा सिसा जस्तो हो नि त, बाहिरको सबै देख्न सक्छ। त्यही कारण हामी त्रिकालदर्शी भन्छ नि, भविष्य, वर्तमान, भूतकाल सबै देख्न सक्ने चाहिँ बुद्ध हो। त्यही कारण बुद्धले देखाउनु भएको बाटो कहिले पनि गलत हुँदैन। एक समयमा एउटा व्यक्तिले चाहिँ बुद्धसँग परीक्षण गरेको कि बुद्धको चाहिँ कतिसम्म ज्ञान, कतिसम्म थाहा पाउने ज्ञान रहेछ भनेर परीक्षण गर्ने बेलामा उसले चाहिँ फरक फरक फरकको काठहरू हुन्छ नि, चन्दनको के के को 7 प्रकारको काठहरू चाहिँ पुरा पिसेर दुलो बनाएर अनि फरक फरक यो सानो सानो कपडामा बाँधेछ। कपडा चाहिँ एउटै रङको राखेर कि यत्रो यत्रो पोका बनाएर चाहिँ एउटै रङको राखेर 7वटा फरक फरक भित्र चाहिँ अब फरक फरक छ। अब काठको दुलोहरू, काठ पनि फरक फरक, चन्दनको, धुपीको, होइन, त्यसो फरक फरक दुलो बनाएर सानो सानो कपडामा पोको पारेर बुद्धको अगाडि, कपडाको खोल चाहिँ सेम छ। अब खोल सेम भयो भने त हामी जोगिन्छ नि त। बुद्धको अगाडि राखेर बुद्धले टकटक यो त्यो यो त्यो भने सबै छुट्याइदिनु भयो कि। त्यस्तो ज्ञान छ नि बुद्धसँग ज्ञान। त्यही कारण अनि बुद्धले देखाएको बाटो चाहिँ सत्य सही मार्ग हो, किन भन्दा अनुभवी व्यक्ति हो। त्यही कारण हामी बुद्धको शरणमा जानु कारण त्यो हो नि त। हामीसँग दुःख छ, दुःखबाट मुक्ति हुनुको लागि चाहिँ बुद्धले चाहिँ सही बाटो देखाउँछ भनेर थाहा विश्वास गरेर जाने हो बुद्धको शरणमा। अब बुद्धले नै हामीले दुःखबाट बचाउने हो भने होइन, अरूको भगवान् जस्तो हो मलाई पूजा गर म तिमीहरूलाई माथि पुर्याइदिन्छु भन्ने होइन नि हाम्रो धर्ममा त, होइन। हो तिमी मलाई पूजा गर म माथि पुऱ्याउँछु, मलाई पूजा नगर म तिमीलाई चाहिँ बर्बाद बनाइदिन्छु भन्ने खालको त्यस्तो त हुँदैन नि हाम्रो धर्ममा, होइन। हाम्रो धर्ममा त बुद्धले बाटो देखाउने हो, कर्म आफैले गर्ने हो। तपाईँ जहाँ हुनुहुन्छ तपाईँकै कारणले हुनुहुन्छ, कसै भगवान्ले गरेको होइन। भगवान् खुसी भयो भने पुरै खुसी बनाएर सुख बनाइदिने, भगवान् दुःखी भयो भने पुरै दुःखी बनाइदिने, होइन, बिजोग बनाइदिने, त्यो त स्वार्थी भयो नि त। कुनै भगवान् त्यस्तो पनि भगवान् हुन्छ त, उसलाई राम्रो गऱ्यो भने खुसी दिने, उसलाई चाहिँ पूजा गरेन, उसलाई राम्रो गरेन भने हाम्रो चाहिँ बर्बादै बनाइदिने, त्यस्तो पनि भगवान् हुन्छ? त्यो त हुँदैन नि। त्यो त मन नराम्रो भएको नि होइन, रिसको कारणले त अनि हामीलाई दुःख दिएको हो नि त। उसलाई पूजा गरेन भनेर रिसले त हामीलाई चाहिँ बिगारेको हो नि त। त्यस्तो पनि भगवान् हुन्छ? हुँदैन नि त। भगवान् भनेको चाहिँ करुणावान, होइन, सबैको भलो चाहने, त्यस्तो पो भगवान् हुन्छ त, होइन। त्यही कारण हाम्रो धर्म चाहिँ त्यस्तो हो। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको कारणले हुनुहुन्छ, तपाईँको अवस्था। बुद्धले भन्नुभएको छ, न्यामा घाँचे धन्दा लुइ लाता छिमा घायौँ धन्दा ले लातास। पहिला जन्ममा तपाईँले के गरेको थियो, तपाईँको अहिलेको शरीरलाई हेर्नु, तपाईँको अहिलेको अवस्थालाई हेर्नु रे। आर्थिक अवस्था, स्वास्थ्यको अवस्था हुन्छ नि, यो रूपको अवस्था, परिवारको अवस्था। अब पछि के हुने त, अब अर्को जन्ममा के हुन्छ भनेर अरूले सोधिराख्नु पर्दैन रे। आफैले गरिरहेको कर्मलाई हेर रे, के कर्म गरिरहेको छ, त्यहाँबाट थाहा हुन्छ के हुन्छ भन्ने कुरा हो। त्यसरी त्यही कारण बुद्धको शरणमा जानु कारण के रहेछ, दुःखबाट मुक्ति हुनुको लागि। अब बुद्धले हामीले दुःखबाट मुक्ति गर्ने होइन, बुद्धले दिएको वचनले गर्ने हामीलाई दुःखबाट मुक्ति चाहिँ। यो गर त्यो नगर भनेको छ नि त बुद्धले। पाप कर्म नगर, पुण्यको कर्म गर, अपनाउनु पर्ने कुराहरू, त्याग्नु पर्ने कुराहरू सबै बुद्धको दर्शनभित्र छ नि त। त्यो हामीले अध्ययन गरेर गुरुहरूबाट सुनेर अनि हामीले पालना गरेर अनुसरण गरेर कर्म हेतु फलको नियम पालना गरेर गयो भने बल्ल हामी दुःखबाट मुक्ति हुने हो नि त। त्यही भएर हामीले दुःखबाट केले बचाउने रहेछ? बुद्धको धर्मले, बुद्धको वचनले, बुद्धको शिक्षाले। अनि सङ्घ भन्छ, अब सङ्घको पनि शरणमा जान्छ हामी, त्रिरत्न शरणमा जाने चाहिँ बुद्धिस्ट हो। अब सङ्घको शरणमा किन जाने भन्दा अहिलेको समयमा गुरुहरू सङ्घ हो नि त। अब बुद्ध त हामीले दर्शन पाउँदैन, हैन, बुद्ध त दर्शन पाउँदैन। किन भन्दा पहिला बुद्ध हुनुभएको समयमा हामी के थियो हैन, बुद्धसँग सम्बन्ध नभएर त हामी अहिले के भन्छ अहिले अझै पनि यो खोरवामा दुःख पाइरहेको छ अल्छीको कारणले। हुन त अब दृष्टिकोणले अब गुरु नै सब थोक हो नि त। अहिलेको समयमा त अब सुरुमा हामी पाल्दिन चावे लामा रोम्पोछे भन्छ नि, सुरुमा लामालाई क्याप्सुन्छे भन्ने कारण त्यो रहेछ नि त। गुरु चाहिँ एकदम कृपालु रे। अहिलेसम्म कतिवटा बुद्ध आगमन भइसक्यो तर कुनै बुद्धले उद्धार गर्न सकेन हामीलाई, हाम्रो कर्म नभएर पुण्य नभएर। तर अहिले चाहिँ गुरुले हामीले उद्धार गर्दै हुनुहुन्छ नि त। गुरुले बुद्धको शिक्षा हामीसम्म पुर्याउने माध्यम गुरु हो नि त। गुरु नभएको भए त कहाँबाट पाउने त बुद्धको शिक्षा है। त्यही कारण गुरुहरू एकदम कृपालु हो भनेर कृतज्ञता गर्ने, गुरुलाई चाहिँ रिस्पेक्ट मान सम्मान गर्ने, त्यो अनि शरण गमनको चाहिँ नियम पालना गर्नुपर्छ। त्यसरी बुद्ध धर्म सङ्घ, अनि त्यो बुद्ध धर्म सङ्घको शरणमा जाने व्यक्ति चाहिँ बुद्धिस्ट हो। मनमा यो छ भने चाहिँ तपाईँहरू बुद्धिस्ट हुन्छ। अब यो भइसकेपछि फेरि नियमहरू पनि पालना गर्नुपर्छ बुद्धिस्ट हुनुको लागि। अब सक्यो भने पञ्चशीलको पालना गर्ने, त्यो अब पञ्चशीलको पालना गर्नु त हाम्रो बुद्धिस्टको मेन नै हो। एकदम गाह्रो भन्ने कुरा होइन, आगोमा छुयो भने जसलाई पनि पोल्छ नि त, त्यस्तै हो नि त होइन। पाप गऱ्यो भने जसलाई पनि दुःख हुने, त्यो नियम त बुद्धले देखाउनु भएको हो। अनि बुद्धको शरणमा गएपछि लौकिक देवी देवताको शरणमा नजाने, किन भन्दा लौकिक देवी देवताले हामीलाई बचाउन सक्दैन दुःखबाट। धर्मको शरणमा गएपछि कुनै प्राणीले चाहिँ चोट पुर्याउने कामहरू नगर्ने, त्यो नियम भयो। अब सङ्घको शरणमा गएपछि अब यो रातो पहेँलो लुगा लाउने सबैलाई हामीले सम्मान गर्ने, गुरु जुन चाहिँ लामा भिक्षुहरूलाई सबैलाई हामीले सम्मान गर्ने, त्यति नियम पालना गर्ने हो। अनि बुद्धको जहाँ बुद्धको प्रतिबिम्ब देखे पनि हामीले के भन्छ श्रद्धा गर्ने, भक्ति गर्ने, ढोक वन्दना गर्ने। धर्मको शरणमा गएपछि एउटा बुद्धको वचनको एउटा सानो अक्षर भयो भने हामीले मान्ने, सफा ठाउँमा राख्ने, जहाँ पनि नफाल्ने। सङ्घको शरणमा गएपछि रातो पहेँलो कपडा सबैलाई हामीले चाहिँ मान्नुपर्छ भन्छ, यो नियमहरू पालना गर्ने। त्यसरी चाहिँ हामी बुद्धिस्ट हुन्छ। अनि त्यसपछि अब हामी बुद्धिस्ट त बुद्धिस्ट भयो, बुद्धिस्ट भने के हो भनेर सोद्धाखेरि हामी महायान हो भन्छ नि त, छाती फुलाएर महा भन्दैन अलिक ठुलै, यो त ठुलै बुद्धिस्ट पो रहेछ भनेर सोच्छ नि मान्छेले होइन। महायान भनेको मन ठुलो भएर चाहिँ महायान भनेको हो नि त। किन भन्दा आफूभन्दा नि सबै प्राणीहरूको लागि सोच्नेलाई चाहिँ महायान भन्छ नि। पुण्य गरे पनि, जे साधना जे गरे पनि संसारको सबै प्राणीहरूको लागि सोचेर गर्ने। अब हुन त संसारको सबै प्राणीहरू अघि मैले भने नि हाम्रो शरीर जम्मा गऱ्यो भने पहाड सुमेरु पर्वतभन्दा ठुलो होइन, दुध खाएको दुध जम्मा गऱ्यो भने सात समुद्रभन्दा धेरै, दुःख पाएर रोएको आँसु जम्मा गऱ्यो भने सात समुद्रभन्दा धेरै भने हामीले कतिपटक जुनी लिएको छ, असङ्ख्य। र यो संसारमा कुनै पनि प्राणी बाँकी छैन कि हाम्रो बुवा आमा नगरेको, त्यति पटक चाहिँ हामीले जुनी लिइसक्यो अरे। त्यही कारण अब अघि भनेको जस्तो दुःखको चाहना कसैले पनि छैन, सबैलाई सुखको चाहना हो। र यो प्राणीहरू सबै दुःख पाइरहेको छ नि त, आफू लगायत संसारको सबै प्राणीहरू। अब अहिले हाम्रो बुवा आमा एकदम गुण, अब बुवा आमाको गुण सम्झिन्छ नि हामी होइन, ओ मेरो बुवा आमा एकदम कृपालु हो, बुवा आमा दुःख भएको कसैले पनि हेर्न सक्दैन, बुवा आमा त सधैँ सुखमा होस्, मैले के सुख दिन सकौँ उहाँहरूको लागि, के राम्रो गर्न सकौँ भन्ने हिँड्छ नि छोराछोरीहरू। त्यस्तै अब अहिलेको बुवा आमा हामीले सम्झेर देखेर पो बुवा आमाको गुण सम्झ्यो त। त्यो सबै प्राणीहरू पनि हाम्रो बुवा आमा गरेको छ पहिलाको जुनीहरूमा, त्यो सबै प्राणीहरूको पनि गुण सम्झिनुपर्छ अहिलेको बुवा आमा जस्तै गरेर। अनि पुण्यको काम साधना जे गरे पनि सबै प्राणीहरूको लागि सोच्ने, एउटा बत्ती गुम्बामा आएर एउटा बत्ती बाले पनि संसारको सबै प्राणीहरूको लागि यो पुण्यले संसारको सबै प्राणीहरू अज्ञानताबाट मुक्त होस्, दुःखबाट मुक्त भएर बुद्धको स्थानमा पुगोस्। एउटा मानिस जब पनि त्यही भावना लिने, गुम्बामा आएर ढोके पनि, एउटा परिक्रमा गरे पनि, एउटा पूजा आयोजना गरे पनि होइन, घरमा पूजा पानी चढाए पनि, एउटा धुपबत्ती बाले पनि, एउटा बुद्धलाई फुल चढाए पनि, एउटा छोक प्रसाद चढाए पनि त्यही सङ्कल्प चाहिँ चाहिन्छ हामीलाई। त्यो सङ्कल्पले हाम्रो मन रसियो भने चाहिँ अनि तपाईँको पुण्य अब अघि भनेको जस्तो यो संसारमा कतिवटा प्राणी होला, एकजनाको लागि सोच्यो भने एउटा पुण्य पायो, संसारको सबै प्राणीहरूको लागि सोच्यो भने त्यो सबै प्राणीहरूको सङ्ख्या अनुसारको पुण्य चाहिँ हामीले पाउँछ। अब यो बोधिचित्तको कुरा गर्दाखेरि धेरै लामो व्याख्या छ है। अब बोधिचित्तको सार भन्नु नै के हो भन्दाखेरि करुणा दया त हो नि, करुणा दया नै बोधिचित्त हो नि त। त्यो तपाईँको मनमा भयो भने घरमा मेलमिलाप, छिमेकीमा मेलमिलाप त्यस्तो आउँछ है, एकदम प्रभावकारी हो। अनि बुद्ध हुनुको लागि पनि हामीलाई माया करुणा नै चाहिन्छ अन्तिममा गएर। बोधिचित्त भनेको चाहिँ के भन्छ, एउटा बिउ रोप्नको लागि, एउटा कुनै फल रोप्नको लागि पहिला बिउ जस्तो पनि बोधिचित्त हो अरे है, बिचमा मल जस्तो पनि, मल र पानी जस्तो पनि बोधिचित्त हो अरे, अन्तिममा फल जस्तो पनि बोधिचित्त हो अरे के।
बोधिचित्त भनेको के हो भन्दाखेरि अब हामी महायान भएको कारण बोधिचित्त चाहिन्छ भने एउटा बुद्धत्व प्राप्ति गर्ने एउटा चाहना, एउटा आशय चाहिँ के हो? बोधिचित्त भनेको त्यो हो नि त। बोधि भनेको चाहिँ बुद्धत्व हो, चित्त भनेको चाहिँ त्यो प्राप्त गर्ने सोच, आशय। कसको लागि भने संसारको सबै प्राणीहरूको लागि हो। त्यो सोच लिएर चाहिँ पुण्य गऱ्यो भने चाहिँ एउटा पुण्य पनि असङ्ख्य पुण्यमा परिणत हुने, एकदम प्रभावकारी हुने हो। त्यही कारण गुरुहरूले भन्नुभएको छ नि त, के भन्नुभएको छ? घेवा सिनगुन छुसिङ सिन्दुन ढेबु लेन्जी जिन सेबर ग्यु झान्चु सेमने झ्वेसिन तबर यहाँ ढेबु झिम्बा मेसे फेबर ग्युस। अरू हामीले बोधिचित्तले नरसिएर गरेको पुण्यहरू हुन्छ नि, स्वार्थले गरेको पुण्य चाहिँ एकचोटि फल दिन्छ र त्यो केराको बोट जस्तै पात पातमै सकेर जान्छ कि। तर बोधिचित्तले रसिएको पुण्य चाहिँ कल्पौँ कल्पसम्म तपाईँलाई फल दिइरहन्छ अरे त्यसको फल। उदाहरण राख्यो भने कल्पवृक्ष जस्तै, अब सुखावती भुवनमा छ नि कल्पवृक्ष, फल दिइरहने, जे चाहेको छ इच्छा कामना सबै त्यो रुखले पुरा गर्ने, गहना चाह्यो भने गहना, होइन हो। त्यसै गरेर सम्पत्ति चाहियो भने सम्पत्ति, खानेकुरा चाहियो भने खानेकुरा सबै कल्पवृक्षले दिन्छ अरे नि सुखावती भुवनतिर। हो, त्यस्तै बोधिचित्तले गरेको पुण्य चाहिँ त्यस्तो हो क्या। तपाईँको पुण्य चाहिँ जन्मौँ जन्मसम्म तपाईँलाई के गर्छ अनि पुण्य फल दिइरहन्छ। त्यो फलको कारणले चाहिँ तपाईँको जीवनमा सुख शान्ति निरोगी दीर्घायु जे गरे पनि काम सफल हुने त्यस्तो हुन्छ। त्यही कारण हामी महायान हुनुको लागि चाहिँ बोधिचित्त चाहियो। यो चित्त चाहिँ हुनु पर्यो हाम्रो लागि। र अन्तिममा ङोवा, तपाईँहरूलाई थाहा छ नि त, डेडिकेसन। अब सानोतिनो पुण्य जे गरे पनि राम्रोसँग ङोवा गर्नुपर्छ कि। अब तपाईँहरू यहाँ आउनुभयो, प्रवचन सुन्नुभयो होइन, कति अब आधी घन्टा एक घन्टा लगाएर निकै ध्यानपूर्वक अब यहाँ प्रवचन सुनेर तपाईँहरूले पुण्य पायो नि त, पुण्य त पायो पक्कै पनि। यतिखेर तपाईँको मनहरू शुद्ध छ नि त, रिस उठेको छैन कसैलाई, ओहो बुद्ध मात्रै सम्झिरहेको छ, मन शान्ति छ होइन। अब यहाँबाट निस्केर गएपछि फेरि बाढी पहिरो आउन सुरु हुन्छ मनमा, घरि के मिल्दैन होइन, केही कुरा अब सानो कुरामा लय लफडा होइन। तब अब रिस उठ्यो भने त सबभन्दा ठुलो पाप हो भने चाहिँ नि, तपाईँलाई हजार कल्पसम्म पुण्य कमाएको पुण्य त एकचोटि रिस उठ्यो भने नष्ट हुन्छ अरे भनेको छ। अब तपाईँ यत्रो पुण्य सुन्ने भयो, अब यहाँदेखि जाला बार्याङमा चिप्लेला फेरि चिप्लो भएर होइन। बरु यो गुम्बाको को लामा गुरुको आयोजक समितिको होइन, बाटो पनि राम्रोसँग सफा गरेन रहेछ, रिस उठ्छ नि त। यहाँ लडेर मेरो यहाँ ढाड सर्क्यो, मेरो खुट्टा ठोक्यो, त्यस्तो हुन्छ नि। त्यही कारण ङोवा गर्नुपर्छ भन्ने कारण त्यो हो कि। ङोवा गऱ्यो भने तपाईँको पुण्य चाहिँ सुरक्षित तपाईँले चाहिँ राखेर गएको जस्तो। ब्याङ्कमा चाहिँ हामीले गरगहना भयो भने लकरमा राख्छ नि, लकरमा राखेको चिन्ता भएन नि त। पैसा पनि फिक्स डिपोजिट राखेपछि अलिक विश्वासिलो ब्याङ्कमा राखेपछि त ढुक्कैले जान्छ नि, त्यस्तोहरू के। अनि तपाईँले गरेको पुण्य चाहिँ अनि पछि बुद्धत्व प्राप्ति गर्न सम्म चाहिँ खेर नजाने कारण माध्यम चाहिँ के हो? ङोवा। त्यो ङोवा पनि कस्तो हुनु पऱ्यो, म एक्लै राम्रो होस्, मेरो परिवार राम्रो होस् भनेर स्वार्थीपनले गर्नु भएन। संसारको आमा बुवाहरू बिच संसारको सम्पूर्ण प्राणीहरूको लागि मैले गरेको पुण्यले चाहिँ उनीहरू सुख होस्, निरोगी होस्, बाँचुन्जेल पनि सुख शान्ति होस्, बुद्धको धर्म सधैँ फैलिरहोस् होइन, धर्मको शिक्षाबाट कोही वञ्चित नहोस्, सही मार्ग दिएकोस् उनीहरूले, सबै प्राणीहरू अनि शीघ्र बुद्धत्व प्राप्ति गरोस् भन्ने खालको ङोवा गरेर गएपछि अनि त्यहाँबाट अब हुन त रिस उठ्नुपर्छ भन्ने कुरा पनि होइन, रिस उठ्यो पनि पुण्य चाहिँ खेर जाँदैन, सुरक्षित बस्छ भन्ने कुरा हो। अब रिस उठ्नु त नराम्रो हो नि त, आफ्नो स्वास्थ्यलाई पनि नराम्रो, रिसले नराम्रो भए केही पनि गर्दैन होइन। रिसको के भन्छ बसमा परेर नराम्रो बोल्दैला, मनमुटाव हुन्छ, हातपात गर्दैला, लफडाइ हुन्छ, अशान्ति हुन्छ। त्यही कारण रिस राम्रो होइन। र रिस उठ्छ सबैलाई, किन भन्दा त्यो एउटा हाम्रो मनमा गहिरो छाप बसिसक्यो। यो हामीले तिनवटा विष भन्छ नि, त्यो चाहिँ सेताङ तिङ, यो तिन विषको कारणले हामी अहिलेसम्म दुःख पाइरहेको यो संसारमा। तिन विषको कारणले हामी नराम्रो पाप कर्म गरिरहेको छ। रिस, राग, अज्ञानता। रिस, असक्त, अज्ञानता भन्छ नि त होइन। एङ्गर के हो, अट्याचमेन्ट अनि इग्नोरेन्स हो। यो तिनवटाको कारणले हामी अहिलेसम्म दुःख पाइरहेछ। र हाम्रो सबैभन्दा ठुलो दुश्मन चाहिँ यो हो भन्दो रहेछ नि त। कल्पौँ कल्पसम्म अहिलेसम्म हामीलाई दुःख दिइरहेको छ। कहिले मनुष्य लोकमा जन्माएर दुःख दिएको छ, कहिले पशु लोकमा, कहिले प्रेत लोक होइन। हो, त्यो द्वारा हामीले कर्महरू गरिरहेको छ। त्यही कारण रिस त उठ्छ सबैलाई, किन भन्दा अब हामीले यो जुनीमा एक महिना बानी बसाएको कुरा त छोड्न गाह्रो हुन्छ, चुरोट खानेहरू, रक्सी खानेहरू। अब यो रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, यो पञ्चविष भने नि यो तिन विष त कैयौँ जन्मबाट राखेको छाप हो नि हाम्रो मनमा। तर त्यो असम्भव कुरा पनि होइन। त्यो भनेको तत्काल आएको जस्तो, घाममा बादल आएर बसेको जस्तो हो कि। त्यो घाममा बादल सधैँ बसिरहन्छ, बसिरहँदैन नि, त्यो तत्काल आएको, त्यसलाई हटाउन सकिन्छ। तर त्यसको लागि चाहिँ हामी सही शिक्षाको अनुसरण गरेर चाहिँ व्यवहारमा उतार्नु पर्यो, अभ्यास गर्नु पर्यो। हो, त्यसरी अब रिस उठेको बेलामा पनि अब बुद्धले धेरै माध्यमहरू सुनाउनु भएको छ नि त, रिसबाट कसरी जित्ने भन्दा कसैले तपाईँलाई अब रिस उठायो भने करुणाको भावना गर्ने, केही शब्द नबोल्ने। सुरुमा रिस उठेको बेलामा कहिले पनि एक्सन नलिनु भन्छ। त्यो बेलामा लिएको एक्सनले चाहिँ पछि पछुतो भए केही पनि हुँदैन अरे। रिस उठेको बेलामा बरु जति सक्छ कन्ट्रोलै भएन त्यो ठाउँ छोडेर हिँडिदिने कि बरु। रिस भनेको त टिक्दैन नि, 5 घन्टा रिस बसिरहँदैन नि त, त्यो एकछिन हो कि एकछिन, त्यो एकछिन बमहरू बाङ्ग पड्किएपछि सक्यो नि। तर त्यसलाई जहाँ भए पड्काएर त भएन, बरु एक्लो गएर शान्त ठाउँ कोही नभएको ठाउँमा एकछिन बस्नु त फेरि त्यो मनमा आएर एकछिन समुद्रको छाल जस्तो हो नि त, समुद्रमा पनि हावाहुरी आउँदाखेरि छाल आउँछ नि, अब त्यो छाल कहाँ जान्छ? त्यहीँ हराएर समुद्रभित्रै विलिन भएर जान्छ। यो रिस भनेको बाहिर वातावरण कुनै वातावरणको कारणले मनमै निस्क्यो, कहाँ गयो हेर्दाखेरि त्यो मनै गएको हो। त्यसरी अनि एउटा चाहिँ रिस परीक्षण गर्नु अरे कि यो रिस कहाँबाट आउँदो रहेछ, रिस उठेको बेलामा अनि कहाँ बस्दो रहेछ, कहाँ जाँदो रहेछ, यसरी हेरेर बस्यो भने त्यहीँको त्यहीँ हराएर जान्छ त्यो रिस त। त्यसपछि त घरमा शान्ति आयो, फेरि कसैले मन मुना पनि भएन, केही नभनेपछि त अब हुन त सहनु सबभन्दा ठुलो कुरा, अरूले के भन्यो भने सहनुपर्छ भन्छ नि त। सह्यो भने चाहिँ धेरै जुनीको पाप काट्छ अरे कि। सह्यो भने त अब केही भयो एकछिन सहन गाह्रो हुन्छ, तर चुप्पो लगाएर कान थुनेर बस्यो भने त कुरै सक्यो होइन। त्यसरी रिस उठेको बेलामा पनि त्यसरी साधनाहरू गर्ने, अथवा आँखा चिम गरेर सास प्रश्वास, सास फेर्ने फेरि तान्ने, अझै रिस छ कि छैन हेर्ने अरे कि, अझै फेरि फेर्ने फेरि तान्ने, यसरी 2-3 पटक हेरेपछि त्यो बेलामा त रिस त कहाँ गयो गयो हराइसक्यो। त्यसरी अथवा त्यहाँ हुँदाखेरि शान्ति हुँदै भएन भने बरु एकछिन बाहिर निस्किने, यस्तो हिँड्ने यताउता एकछिन पछि त शान्त भइहाल्यो होइन। हो त्यसरी त्यो बेलामा चाहिँ नबोल्नु, हात खुट्टाहरू चाहिँ एक्सन नलिनु भन्दो रहेछ नि त। हो त्यसरी बुद्धले चाहिँ त्यसरी देशनाहरू दिनुभएको छ। योलाई चाहिँ हामीले व्यवहारमा उताऱ्यो भने घर परिवारमा राम्रो हुन्छ, तर गाह्रो त गाह्रो छ। किन भन्दा बरु लडाइँ युद्ध गर्न गाह्रो छ है, युद्ध गर्न सजिलो छ अरे के, मनले जित्न गाह्रो छ अरे, तर असम्भव पनि होइन। आज बानी भोलि बानी गर्दै गयो नि पछि त्यस्तै हुन्छ नि। अथवा एकदम रिस उठेको बेलामा गएर सिधै ऐनामा हेर्नु अरे के, कसैले के नभने ऐनामा हेर्ने, आफ्नो अनुहार हेर्ने अरे ऐनामा। अनि रिस त कहाँ जान्छ जान्छ, हाँस उठेर जान्छ आफ्नो अनुहार हेरेर। रिस उठेको मान्छेको अनुहार कस्तो हुन्छ त थाहा छ नि, रातो चौरी परेको छ, त्यो अनुहार देख्दै त रिस आफै हराइहाल्छ नि। अब धेरै उपायहरू छ नि त हामीसँग। त्यसै गरेर अशक्तलाई चाहिँ विनय गर्ने, नष्ट गर्ने उपाय पनि छ, बुद्धले देखाउनु भएको छ। त्यस्तो उपायहरू धेरै छ, तर मेन हामीले चाहिँ अभ्यासमा ल्याउनु पर्यो। हो त्यसरी चाहिँ अनि जीवनलाई बितायो भने चाहिँ राम्रो हुन्छ। जे होस्, अब भन्न खोजेको चाहिँ अब हामी सबै अब धर्म साधना गर्ने व्यक्तिहरूको उद्देश्य चाहिँ के हुनु पर्यो? बुद्धत्व प्राप्ति गर्ने भन्ने उद्देश्य हुनु पर्यो। ठुलै इच्छा बोकेपछि फल पनि ठुलै पाउनु पर्यो नि त। इच्छा सानो बोकेर गएपछि फल पनि सानै पाउँछ नि त, होइन? तपाईँ जस्तै एउटा राजाको ठाउँमा गएर मलाई के चाहियो भन्दाखेरि त्यो राजाको अगाडि मलाई चाहिँ एउटा सानो एउटा टहरा भए हुन्थ्यो भन्ने भएन नि त। दिने ठाउँमा त ठुलै माग्नु पऱ्यो नि त। हो त्यस्तै एकचोटि के भयो भन्दाखेरि एउटा घटना के भयो भन्दाखेरि थाकापा भन्ने थाहा छ तपाईँलाई, त्यो गलेन्जा बुन्ने मान्छे हुन्छ नि, ए छोए भाषाबाट थाकापा भन्छ कि टिबेटनबाट। पहिला एउटा थाकापा थियो अरे कि, एकदम सोझो। अनि उसले चाहिँ त्यो गलेन्जा बुन्दाखेरि एउटा काठ हुन्छ नि, त्यो के हो पानी जहाँ सानो जस्तो डोरीहरू यता फाल्ने उता फाल्ने यस्तो गर्छ नि, त्यो काठहरू काट्न जङ्गल पसेछ। जङ्गल पस्दाखेरि सबै यो काट्न लायो, ओ यस्तो राम्रो रुख म किन खेर फाल्ने, जब मेरो एउटा सानो कामको लागि भन्यो। फेरि अर्को रुख काट्न लायो, फेरि त्यो पनि त्यतिकै माया लाग्ने हुँदा हुँदा दिनभरि जङ्गल डुलेछ अरे कि त्यो। पछि जङ्गलको देवता चाहिँ एकदम खुसी भएछ अरे, ओ कति राम्रो मन भएको मान्छे आएछ भनेर चाहिँ। अनि जङ्गलको देवता चाहिँ टक्कै आफ्नो रूप प्रकट गरेर चाहिँ के भन्यो, अब तिमी देखेर म एकदम खुसी भयो, अब तिम्रो इच्छा कामना के छ म पुरा गरिदिन्छु भनेर चाहिँ। अब यति सोझो भन्नु न, के चाहियो भन्दा उसले के भनेछ, मेरो चाहिँ 4-5वटा हात बनाइदेऊ भनेछ, किन काम गर्नु गलेन्जाको काम गर्न सजिलो हुन्छ भनेर भनेपछि उसको 4-5वटा हात बनाइदिएछ। अनि जङ्गलबाट आउँदै थियो अरे 4-5वटा हातसँगै गाउँको मान्छेले ओ भूत आयो भनेछ। सबै गाउँले मिलेर गएर बेसरी लट्ठी हुन्छ कि ढुङ्गा हुन्छ कि प्रहार गरेर त्यहीँ मारिदिएछ त्यो मान्छेलाई। उसको कर्म पनि होला नि त त्यस्तो। अनि पछि 2-3 दिनपछि त लास त्यहीँ रहेछ नि त। अनि मान्छेले के सोचेछ, भूत भयो भने त त्यहाँ मऱ्यो भने त भूतको लास भाँकिरहेको त हराउँछ नि त। अनि अझै पनि लास त्यही रहेछ। हेर्न जाँदाखेरि त हाम्रो गाउँको थाका बाबा रहेछ भन्ने थाहा भएछ कि, थाका बाबा भने गलेजो बनाउने मान्छे। त्यस्तो। त्यही कारण हाम्रो इच्छा चाहना जे माग्छ त्यो प्राप्त हुन्छ पुण्यले। त्यही कारण तपाईँहरूलाई अब पुण्य गर्नुहुन्छ नि, अब मानिबासङ माने जप्नुहुन्छ होइन, भजगुरु जप्नुहुन्छ, आफ्नो अब दैनिक साधनाहरू गर्नुहुन्छ। र सोच चाहिँ संसारको सम्पूर्ण प्राणीहरूको लागि बुद्धत्व प्राप्ति गर्नको लागि म पुण्य गर्दैछु, यो मैले गरेको साधना चाहिँ होइन बुद्धको ठाउँमा पुग्नसम्म मद्दत गरोस् भनेर त्यस्तो ठुलो सोच बनाउनुपर्छ। अब धनी होस्, राजा होस् होइन, सम्पत्तिले युक्त होस् भनेर के गर्ने त? त्यो त अघिको त्यो गलेजा बुन्ने मान्छे जस्तै भइगयो नि त, दुःखै छ होइन। राजा भएर के गर्ने, मर्नै पर्छ, रोग लाग्नै पर्छ होइन, हो एक दिन आफन्तबाट बिछोड हुनै पर्छ। अब एकदम के भन्छ अरबपति खरबपति भएर नि के गर्ने, मर्नै पर्यो। दुःख छ नि त, हाम्रो चार प्रकारको दुःख छ नि। बुद्धले यसकै समाधान खोज्न जानुभएको नि त। यो उद्देश्यले पुण्य गऱ्यो भने चाहिँ हाम्रो पुण्य चाहिँ सही बुद्धको ठाउँमा पुग्नको लागि माध्यम बन्छ। हो त्यसरी। अब सानोतिनो कुराहरू त फेरि ठुलो सोच राखेपछि सानोतिनो कुराहरू त बोनस हो नि त होइन। तपाईँले अब मलाई राम्रो होस्, मेरो परिवार राम्रो होस् भन्नै पर्दैन। तपाईँले यस्तो पुण्य गरेपछि त्यो पुण्यको फल तपाईँले पाउँछ। र बुद्धत्व प्राप्तिको लागि तपाईँले संसारको सबै प्राणीको लागि बोधिचित्तले रसिएर गऱ्यो भने तपाईँको पुण्य एकदम धेरै भएको कारणले सानो कामहरू आफै पुरा हुन्छ कि, नभनेको काम पुरा हुने, आयु लामो हुने होइन, निरोगी हुने, परिवारमा राम्रो, आर्थिकको अभाव नहुने, खाना लाउन दुःख नहुने होइन, त्यो सबै आफै पुरा हुन्छ कि। त्यो सानो कुरा हो त्यो। हामीले ठुल्ठुलो कुराहरू किन्दाखेरि सानो सानो बोनस पाउँछ नि त। हो त्यस्तै हो। त्यही कारण यस्तो सोच लिएर चाहिँ अनि पुण्य सञ्चय गर्नु होला है। ल आज अब टाइम पनि सकेको छ, म यतिमै राख्छु। हस् धन्यवाद, खुसी लाग्यो। अब यसरी नै गुम्बाको संरक्षण गर्नु, यो भनेको अब तपाईँहरूको सबैको लागि मुटु जस्तो हो। पुण्य कमाउने ठाउँ अनि मानी गर्ने ठाउँ। अब दुःखको ठाउँमा यहाँ आएर हुन्छ नि, सुख दुःखमा जहिले पनि अनि बुद्ध गुरु रिम्पोछेहरूले पुकार्नुपर्छ है। हाम्रो सब थोक नै उहाँहरूै हो। त्यसरी पुकार्न सक्यो भने उहाँहरूको आशीर्वादले सबै राम्रो हुन्छ। उहाँहरू एकदम करुणावान हो। जहिले पनि उहाँहरू चेनेसिक भनेको के हो, संसारको सबै प्राणीहरूको दुःखलाई सम्झेर सधैँ रोएर बस्नुहुन्छ नि उहाँ चेनेसिक होइन, त्यस्तो करुणा भएको। र हामीले चाहिँ पुकार्नु पऱ्यो। खान्डो हिसी छोग्यालको प्रार्थनाभित्र के त के सम्झे सोवा देवर्षु लामे छिङ्गी लवर्षु हिदम रूप तेर वर्ष भन्ने छ नि त। प्राणीले पनि प्रार्थना गर्नु पऱ्यो, बुद्धहरूले पनि आशीर्वाद दिनुहुन्छ अरे कि। त्यही भएर हामीले प्रार्थना गर्नुपर्छ सुख दुःख जस्तो अवस्थामा पनि आफू लगायत यो संसारको सबै प्राणीहरूको लागि। त्यसको लागि सबैभन्दा योग्य ठाउँ भनेको गुम्बा हो नि त। गुम्बामा तपाईँहरू सबै अब एकजना घरमा प्रार्थना गर्नु र यहाँ आएर पूजापाठ मानिहरू जप्नुमा धेरै फरक हुन्छ। तपाईँसँग एक माना चाहिँ गहुँको पिठो छ भने एक बोरा चामलको पिठोसँग मिसाइदियो भने त्यो सबै चामलको पिठो अधिकार लाग्छ अरे क्या तपाईँलाई। त्यस्तै तपाईँहरू अब यहाँ 100 जना माने जप्दै हुनुहुन्छ भने अनि 100 जनाले एक एकजनाले 100 100 जनाको पुण्य बोकेर जान पायो कि, त्यस्तो प्रभाव हुन्छ है सामूहिक पुण्यमा। त्यही कारण अब तपाईँहरूको ठाउँ होइन, अब बुद्धहरू उहाँहरू मूर्ति स्थापना भएर रप्ने भइसकेपछि साक्षात् बुद्धहरू हो नि त। गुरु रिम्पोछे र गुरु रिम्पोछेको मूर्तिमा फरक छैन नि, हामीले चिन्नु र नचिन्नु हो। मणिरत्न जस्तै हो उहाँहरू, चिन्नु र नचिन्नुमा फरक छ है। अब त्यसरी तपाईँहरूले पूजा गर्नु, पानी चढाउनु, धुप बाल्नु होइन। अब मुनितिर मानेहरू रहेछ, मानेहरू पनि घुमाउनु टाइम टाइममा। गेवा ढोसोर दुख्सोर भन्छ कि पुण्य चाहिँ खाँदा बस्दा बिचबिचमा गरिरहनुपर्छ कि। म भोलि गर्छु पर्सि गर्छु भने समय पर्खिराख्नु हुँदैन। भोलि पर्सि हामी हुन्छ कि हुँदैन थाहा छैन नि त। त्यही कारण घेवा दुख्सोर डोसोर भनेको त्यो हो नि त। यसो यता गएर आउँदाखेरि एकपटक माने घुमाइदिएन कति पुण्य भयो नि त। अब माने रहेछ नि त्यहाँ, माने धेरै पुण्य छ नि त। के भन्छ त्यो भित्र लाखौँ मन्त्र हुन्छ। एकपटक अब मुखले ओम माने पेमे हो लाख पटक जप्नको लागि कति टाइम लाग्छ, तर त्यहाँ एकचोटि घुमाइदिएपछि 1 लाख 2 लाख अब कतिपटक घुम्छ त्यो, 20 पटक घुम्यो भने 20 लाखको पुण्य अहिले पायो नि तपाईँलाई। त्यस्तो खालको चाहिँ के भन्छ उपाय हो क्या हाम्रो बुद्ध धर्मको, विशेष गरेर वज्रयानको चाहिँ पुण्य कमाउने उपायहरू धेरै छ है। त्यसरी मानेहरू घुमाउने, घरमै पनि माने खोल्लो छ नि, त्यो पनि एकदम पवित्र हो नि त। त्यो घुमाउन सक्यो भने अब त्यो भित्र पनि धेरै मन्त्र हुन्छ। अब मुखले सबै जपेर त अब 1 लाख 2 लाख करोड जप्नको लागि त धेरै समय लाग्छ हामीसँग, तर त्यो घुमायो भने एकछिनमै लाख करोड जपेको पुण्य पायो नि त। हो त्यसरी चाहिँ बुझ्नुपर्छ है। लासो धन्यवाद। अब कुराहरू धेरै छ सुनाउनको लागि, अब समयको अभाव है, त्यही कारण अब तपाईँहरू अहिले सञ्चार माध्यमहरूबाट पनि जोडिन सक्नुहुनेछ। युट्युबतिर पनि अब प्रवचनहरू नियमित प्रवचन, अनि आजको यहाँको प्रवचन पनि म अब युट्युबमा अपलोड गर्छु, अनि त्यहाँबाट पनि तपाईँहरूले हेर्नुहोला। हस् त, धन्यवाद, thank you. जम्बल पाउ।